मेरो युट्युब च्यानलमा जोडिनुभएका दर्शकवृन्द सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र हामीले चाहिँ भिडियोलाई अगाडि बढाइहालौँ। सोमबार वैशाख 15 गते अप्रेल 28 तारिक तिथि प्रतिपदा छेपा धङ्पो अर्थात् 1 गते टिबेटन तेस्रो महिनाको 1 गते। र यो दिनको चाहिँ खाम र वर्ग के रहेछ त भन्दाखेरि खाम चाहिँ पानी खाम परेको रहेछ र यो दिनको वर्ग चाहिँ बाघ वर्ग परेको रहेछ यो दिनको वर्ग चाहिँ। र यो दिनको योग चाहिँ के कस्तो छ भन्दाखेरि योग चाहिँ छु लुङ अर्थात् जलवायु यो दुईवटा भेद भागको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। यहाँनिर के भन्दैछ, छुलुङ ठेबे मिथुन्जुर मिथुन्जुर निसिजी अरे जलवायु भेद भयो भने चाहिँ मिथुम्पा अर्थात् नमिल्ने हो, त्यस्तो भएर जान्छ अरे। हो त्यस्तो भएको कारणले गर्दाखेरि आफ्नो घर परिवारमा पनि, आफ्नो छरछिमेकीमा पनि, आफ्नो इष्टमित्रमा पनि हामी नमिल्ने भएर जान्छौँ अरे। नमिल्ने भएर गइसकेपछि चाहिँ हामी एक अर्कादेखि चाहिँ टाढो भएर जाने, शत्रु भएर जाने, रिस रिस भएको कारणले गर्दाखेरि अघि अब एकअर्कामा मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दाखेरि, एकअर्कामा के अरे मनदुखको कुराहरू भएको कारणले गर्दाखेरि आफ्नो एकदमै प्रियजनहरू पनि आफूदेखि चाहिँ टाढो भएर जाने भनेर चाहिँ यहाँनिर भन्दैछ। योग चाहिँ राम्रो छैन है, प्रतिकूल योग परेको रहेछ। र यो दिनमा अर्को चाहिँ ढन भनेर परेको छ, अर्थात् पाहुना भनेर भन्छ हामीले। पाहुनालाई चाहिँ आउन अथवा जान दिनु नहुने दिन, आउनु पनि दिनु भएन भने जानु पनि दिनु भएन। यो दिनमा पाहुना आउँदैछ भने एक दिन अगाडि अथवा एक दिन पछाडि हामीले बोलाउनु पर्यो। जाँदैछौँ भने पनि एक दिन पछाडि जानु भनेर भन्नु पर्यो अघि, कि त एक दिन अगाडि नै जानु भन्नु, यो दिनमा चाहिँ जानु पनि दिनु हुँदैन। नत्र भए चाहिँ एकदम ठुलो आरोपहरू लाग्नु सक्छ यस्तो बेलामा चाहिँ है, हामीले धेरै जोगिनुपर्छ। र यो दिनमा अग्निदेव पनि चलेको छ। होम हवनहरू गर्नुको लागि एकदम राम्रो योग्य दिन चाहिँ परेको छ। अब योग नराम्रो छ तर अब पूजापाठ गर्नु त मिल्यो नि त, पूजापाठ गर्नुको लागि ग्रहहरू मन्साउनुको लागि त्यस्तो फरक परेन। यो योगले चाहिँ हामीले त्यस्तो ठुलो केही कामहरू गर्नु हुँदैन भनेर भनेको त हो नि। अघि केही कामहरू हामीले सुरु गर्नु भएन, अघि यस्तो दिनहरू पारेर चाहिँ हामीले कुनै कुरामा लगानीहरू गर्नु भएन, कुनै कुराहरू किन्नु भएन भनेको नि। अघि ठुल्ठुलो कुराहरू हामीले घर जग्गा जमिनहरू किन्ने, गाडीहरू किन्ने हुन्छ नि, यस्तो दिनहरू पारेर किन्नु हुँदैन भन्ने कुरा मात्र हो। नत्र भए घरमा घर मन्साउने पूजादेखि लिएर साङसरिङदेखि लिएर त्योहरू गर्नुको लागि त फरक परेन नि। होम हवन गर्नुको लागि राम्रो छ नि त अहिले है, होम हवनहरू पनि गर्नुको लागि मिल्यो। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। टिबेटन महिनाको छेपा धङ्पो अर्थात् 1 गते पर्यो, तेस्रो महिनाको 1 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ छेतुङ, टिबेटन महिनाको 1 गते काट्यो भने चाहिँ आयु छोटो हुन्छ भनेर भन्दैछ। त्यसै कारणले गर्दाखेरि हामीले कपाल काट्नु हुँदैन, आयु छोटो हुने रहेछ। आयु लामो हुने बेलामा, धनी हुने बेलामा अघि एकदमै हामी के अरे राम्रो सङ्गतसँग चाहिँ पुग्ने त्यस्तोहरू भएको बेलामा चाहिँ हामीले कपालहरू काट्यो भने राम्रो। र यहाँनिर मैले दुईवटा क्वेसन लिएर आएको छु। क्वेसन चाहिँ डोमा भोटिया सिक्किमबाट हुनुहुँदो रहेछ। बुधबार अप्रेल 23 तारिकमा चाहिँ अपरेसन गर्नु कस्तो छ होला, प्लिज बताइदिनुहोस् न। अनि अप्रेल 29 तारिक पनि कस्तो होला अपरेसन गर्नुको लागि, झट्टै रिप्लाई दिनुहोस् लोपेनला भनेर भन्नुभएको छ। कि यो दुईवटै तपाईँले अहिले जुन चाहिँ भन्नुभयो नि अघि अप्रेल अनि 23 तारिक र अप्रेल 29 तारिक, यो दुईवटै दिनमा नै राम्रो योग छ। अघि अब अप्रेल 23 तारिक त बुधबार भइहाल्यो, अनि अप्रेल 29 तारिक चाहिँ मङ्गलबार भयो। अघि यो दुईवटै दिनमा नै त्यस्तो नराम्रो केही पनि परेको छैन, अनि तपाईँले गर्नु सक्नुहुन्छ अघि। तर यो दुईवटा दिनमा आफ्नो घातक बार त परेन, त्यो पनि हामीले यसो विचार गर्नुपर्छ है। आफ्नो घातक बार परेको छ भने चाहिँ यो दुईवटा दिनमा कुन चाहिँ दिन चाहिँ आफ्नो घातक बार परेको छ त्यो दिनमा नगर्नुहोस् है, नत्र भए अनि तपाईँको घातक बार यो दुईवटा दिनमै पर्दैन भने चाहिँ तपाईँले गर्नु सक्नुहुन्छ, राम्रो छ। र अर्को क्वेसन चाहिँ नाम त मैले टिपेर हेरेछु कि क्या हो है। वैशाख 30 गते मेरो दमाङ पढाउनु भनेको गुरु कस्तो दिन छ भनेर चाहिँ क्वेसन गर्नु भएको रहेछ है। यो एकदमै हामीले बुझ्नु पर्यो, किन भन्दाखेरि हेर्नुहोस् त, वैशाख 30 गते भनेपछि वैशाख 29 गते चाहिँ के अरे यो बुद्ध जयन्ती पर्यो होइन। बुद्ध जयन्तीको चाहिँ भोलिको दिनमा, बुद्ध जयन्तीको चाहिँ भोलिपल्टको दिनमा चाहिँ अनि दमाङ पढाउनुको लागि कस्तो छ भनेर चाहिँ क्वेसन गर्नुभएको छ, दिन कस्तो छ भनेर। यो दिन चाहिँ यो राम्रो छ, तर यो दिन चाहिँ निनाक अर्थात् कालो दिन परेको छ है त। तपाईँहरू सबैजनाले चाहिँ बुझ्नुहोस्, यो दिनमा चाहिँ कालो दिन परेको छ। अथवा तपाईँहरूले जे पनि सुरु गर्नु लागेको होस् अथवा घरमा के अरे यसरी पूजापाठ गर्नु लागेको होस्, यो कालो दिनमा चाहिँ नगर्नुहोस्। तपाईँले कहिले गर्नुहोस् भन्दाखेरि चाहिँ 28 गते बुद्ध जयन्तीको ठिक्कै एक दिन अगाडि है, 28 गते परेको छ, त्यो दिनमा गर्नुहोस्। त्यो दिनमा योग पनि राम्रो छ, दिन पनि राम्रै छ, त्यस्तो नराम्रो केही परेको छैन है। कालो दिन, नराम्रो दिन, यस्तो दिनहरूमा चाहिँ हामीले दमाङहरू होस् अथवा घरमा पूजा कुनै पनि होस् त्यो चाहिँ नगरेर है, बिहान बेलुकाको आफूले गर्ने साधना चाहिँ जहिले पनि गर्नुपर्छ फेरि है। त्यो नराम्रो दिन होस् कि कालो दिन होस् कि कालै वर्ष होस् कि कालै महिना होस् कि त्यो चाहिँ हामीले टुटाउनु हुँदैन। तर पनि घरको जुन चाहिँ अब वर्षमा एकचोटि गर्ने पूजा छ त्यो चाहिँ कालो दिनहरू नपरोस् भनेर मैले भन्नु खोजेको। यो भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हवस् त, धन्यवाद,